सुखको सहयात्री देश विदेशसम्मका दर्शक श्रोताहरूमाझ पुर्याउन सरल माध्यम एक मात्र युट्युब च्यानल चौबिसे अनलाइन मिडिया। भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। नमस्ते दर्शक महानुभावहरू, आज तपाईको सामुन्ने मैले धेरै फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। जन्मेपछि भोलिको दिनहरूमा के गर्छु भन्ने एउटा आँट अनि सोच विचार हुँदाहुँदै पनि तर आफ्नो अङ्गहरूबाट हामी आफैले धोका खाएको अवस्था, आफ्नो अङ्गले हामीलाई यसरी साथ नदिएको अवस्था रहेको छ हाम्रो शङ्खसभा निवासी दृष्टिविहीन रिता राईको हो। यो पक्कै पनि भिडियोलाई दर्शक अथवा श्रोताहरूले हाम्रो सहयोगी मनकारी दाताहरूको सामुन्ने पुर्याउनको लागि पक्कै पनि तपाईँले लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। बाँकी यो जिन्दगीको पीडाहरू उहाँकै मुखबाट, रिता राईकै मुखबाट पक्कै पनि सुन्न सक्नुहुन्छ। म तपाईँलाई लैजाँदैछु भिडियोतर्फ।
सर्वप्रथम त स्वदेशदेखि विदेशसम्म बस्नुभएका आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सङ्खुवासभा जिल्ला निवासी दृष्टिविहीन रिता राईको नमस्कार भन्न चाहन्छु। आज म यसै चौबिसे अनलाइन मिडिया मार्फत हजुरहरू समक्ष आफ्नो जिन्दगीको पीडाहरू दुई चार शब्द सेयर गर्न चाहन्छु। पक्कै पनि हजुरहरूले सुनिदिनुहुनेछ र बुझिदिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा लिएको छु। र यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर र सुनेर अनि लाइक र कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै हुन त म जन्मजात दृष्टिविहीन भएर जन्मिएको त होइन। जन्मिएको 4 वर्ष पछाडि जब साँझको समय भएपछि मैले बिस्तारै बिस्तारै आँखा देख्नु छोड्थेँ अरे, छोड्दै जान्थेँ अरे। त्यसो गर्दा गर्दै आज मेरो जीवन केही गरेर खानु नसक्ने अन्धकार बनिदिएको छ। म त यस्तो भएँ भएँ, त्यसमाथि पनि मेरो दिदी एकजना साइली दिदी 13 वर्ष भइसक्यो सिकिस्त अवस्थामा बिस्तारामै हुनुहुन्छ, बिमारी भएर बसिदिनु भएको छ। उपचार गर्न लैजाउँ भने उपचार गर्ने कुनै उपाय नै छैन। जब उपचारको कुरा ल्याउँदा आर्थिकै कुरा आउँदो रहेछ। आज यस्तो ठुलो पीडामा मेरो वृद्ध आमा बाबा, वृद्ध अवस्थाको बाबा आमाले यतिखेर दिदीलाई स्याहारेर बाँच्नु भएको छ, बस्नु भएको छ। र त्यस्तो ठुलो पीडामा म फसेपछि आफू पनि आफ्नो जन्मदिने आमा बाबालाई छोडेर र आफ्नो जिल्लालाई छोडेर म सडकमा गीत गाउन थालेँ। र सडकमा गीत गाउन थालेपछि त्यही सडकमा गीत गाएर आफ्नो घर खर्च चलाउन थालेको थिएँ। हजुरहरू जस्तै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सानो सानो सहयोगले मैले आफ्नो घर खर्च चलाउन थालेँ। र आफ्नै जिल्लाको दाइले मलाई सडकमा गीत गाइराख्दा आफ्नै जिल्लाको दाइले भेट्नुभयो। मोरङ जिल्लामा मैले जब सडकमा गीत गाइराखेको अवस्थामा दाइले भेटेपछि दाइ बहिनी तिम्रो घर कता हो भनेपछि मैले सङ्खुवासभा भनेपछि तिमीले यति राम्रो गीत गाउँछौ भनेर दाइले भन्नुभयो। तर यति राम्रो गीत गाउँदा गाउँदै किन सडकमा गीत गाएर हिँडेको भन्दा मलाई मेरो घरको समस्या नै त्यस्तै छ, मैले यसरी सडकमै गीत गाएर नै मैले आफ्नो घर खर्च चलाउनु पर्नेछ दाइ, घरमा एकदमै दुःख छ भनेर मैले भनेपछि तिमी यति राम्रो गीत गाउँदा पनि, दाइले भन्नुभयो, तिमी यति राम्रो गीत गाउँदा पनि तिमी यसरी रोडमा गीत गाएर हिँड्छौ त बहिनी भनेर दाइले भन्नुभयो। मैले के गर्नु त दाइ भने अहिले नेपालकै जुन ठुलो reality show The Voice of नेपालको सिजन 2 चलिरहेको छ त त्यहाँ गएर गाउनु नि बहिनी भनेर भन्नुभयो। त्यो ठाउँसम्म जानुलाई मेरो कुनै उपाय नै थिएन, भोइस अफ नेपालसम्म जानुलाई मेरो कुनै उपाय नै थिएन। र दाइसँग त्यो कुरा मैले गर्दा म त्यो ठाउँसम्म, त्यो स्टेजमा, त्यस्तो ठुलो स्टेजमा मैले गाउने मेरो लायकै नै छैन, म लायकै छैन दाइ, म जस्तो मान्छेले त्यहाँ गएर गाएर मैले के गर्नु छ र, हामी जस्तो मान्छे त्यस्तो ठाउँमा गाउनु कता सुहाउँछ र सुहाउँदैन भनेर मैले दाइलाई कुरा गर्दा बहिनी त्यस्तो भन्नु हुँदैन, जब कला भनेको कलै हुन्छ, प्रतिभा भनेको प्रतिभा नै हुन्छ, यदि खर्च छैन भने म खर्च लगाइदिन्छु भनेर दाइले मलाई आफ्नै जिल्लाको दाइले नेपालकै ठुलो reality show The Voice of नेपालसम्म पुर्याउने एउटा सहयोग गर्नुभयो। र म गएँ र म त्यो जुन the voice of नेपालको जुन नकआउट राउन्डसम्म पनि पुगेँ। त्यसबाट म नकआउट राउन्डदेखि म बाहिरिन पुगेँ र त्यो मलाई लाग्यो त्यो ठाउँसम्म पुग्नु पनि मलाई एकदमै मेरो मनमा एकदमै खुसी लागेको छ र खुसी लाग्यो र मलाई लाग्यो त्यो ठाउँसम्म पुग्दा हजारौँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको माया पाए जस्तो लाग्यो। तर त्यो मायाले आज त्यही मायाले नै मैले एउटा बिकाउ ठाउँमा जन्मेर बसेर हुर्किएर बसिराखेको जिन्दगी, पीडामा फसिराखेको जिन्दगी आज काठमाडौँमा बसेर मैले एउटा सङ्गीत सिक्ने अवसर पनि पाएको छु। तर मैले सङ्गीत सिकेर के नै गर्नु छ र लाग्छ घरिघरि कता कता मलाई त्यस्तै लाग्छ। आफ्नो स्थिति भनेको अझै पनि रोडमै सडकमै गाउने स्थिति छ। तर आफ्नो आमा बाबाको पीडा र समस्या दुःख सम्झिँदा मलाई अझै पनि सडकमै गाएर आफ्नो आमा बाबालाई आफ्नो घर खर्च चलाउने मन छ। तर आज मैले नेपालकै ठुलो the voice of नेपालको जुन त्यो ठाउँसम्म पुगेर मैले सडकमा गीत गाउनु बन्द गरेँ। त्यो ठाउँसम्म पुगेको मान्छे मैले अब कसरी सडकमा गीत गाउनु भनेर कतिले अब ए त्यो ठाउँसम्म पुग्दा पनि अहिले पनि सडकमै गीत गाइरहेको छ भन्ने हुन्छ होला भनेर मैले गाउनु छोडेको छु। 6-7 महिना जति भयो। अहिले आफ्नो आमा बाबाले के खान्छ होला, के लाउँछ होला भन्ने मलाई पीडा लाग्छ। तर आज यदि कुरा मेरो आफ्नो पीडालाई हजुरहरूमा माझ मैले यसै 24 अनलाइन मिडिया मार्फत सेयर गर्न चाहेको छु र गरेको छु। हजुरहरूले यो गरिब चेलीको पीडा हेरेर र सुनेर यदि हजुरहरूको मनमा म पनि बहिनीलाई अलिकति आर्थिक सहयोग गर्न चाहन्छु भनेर यदि तपाईँहरूको मनमा लाग्छ भने, लागेको छ भने, हुन त मैले हजुरहरूले सहयोग गर्नै पर्छ भनेर पनि म भन्दिनँ। हजुरहरूको दया माया र इच्छाको कुरा हो। र सहयोगी मन र सहयोगी भावना हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि यसै 24 अनलाइन मिडियालाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र माथि देखाएको स्क्रिनमा हजुरहरूले सम्पर्क नम्बर देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुनेछ। र बहराइन देशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आदरणीय दाई ललित सुब्बालाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै र अन्त्यमा यसै 24 अनलाइन मिडियालाई पनि म आफ्नो मनका अनुभवहरू दुई चार शब्द कुरा राख्ने एउटा समय दिनुभएकोमा 24 अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई चार शब्द भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।